गाली गर्दैछ, सराप्दैछ। 25,000 हामी डी भोटर भयौँ, आज डी भोटरहरूको नाममा एरेस्ट वारन्ट जारी हुँदैछ। तिमीले कसरी बोल्यौ हाम्रो बारेमा? को हो तिमी? ग्राउन्ड सिचुएसन थाहा नपाइकन तिमी भोट जित्नुको लागि त्यसो गर्छौ, हामीलाई बेच्छौ? तिमी आफ्नो मुद्दामा आफू लडेर जित न, हामीलाई देखाएर किन हामीलाई बेच्छौ? हामी त पीडामा छौँ। मैले पहिले भनेको थिएँ, प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ भने फ्रन्टलाइन हेर, त्यो टाइमको मेरोमा छ एउटा कपी। यामबहादुर, जसको बाउ 1962 को चाइनिज वारमा मर्यो, वीर चक्र पायो यामबहादुरको बाउले। आज यामबहादुर डिटेन्सन क्याम्पमा छ। 1,19,000 मान्छे डिटेन्सन क्याम्पमा छ। एकजनाको नाम काटिएछ भने म चुनाव लड्दिनँ, म भाजपाबाट निक्लिन्छु भन्नेहरू सबैजना लोभी झिँगा भएर त्यो मह पाइन्छ भनेर त्यहाँ उडेर गएको छ। 4 क्लासको पारसमणि बाबुको कविता याद गर्नु भाइ हो, 4 क्लासमै पढेको हामीले। लोभी झिँगो भुनुनु गरी भोकले आँटिएर घुम्दा भेट्यो कलश मधुको खान लाग्यो बसेर, बसेर खुब खायो, साइडमा बसेर अलिकति खाएर उडेर गएको भए त बाँच्ने थियो नि, अर्कोले खाइदिन्छ नि त, लोभले बिचैमा बस्यो कि अन्त त्यो मोहमा लतपत भएर बिचरा उड्नु सकेन, त्यहीँ मऱ्यो। त्यो अवस्थामा आज गोर्खा जाति पुग्ने खालको परिस्थिति छ। र त्यसले गर्दाखेरि पनि आज हामीले किन चाहिँ एउटा, म त योगेन्द्र यादवहरूसँग यो किसान मोर्चासँग जम्मै ठाउँ घुम्ने मेरो कार्यक्रम थियो। 3 तारिक सिलगढीमा प्रोग्राम थियो, तर दुर्भाग्यवश 3 तारिक कलकत्तामा प्रोग्राम हुने भयो। मेरो अभिक शाहसँग मात्रै भेट भयो, हामी कार्यक्रम अगाडि बढाउन सकेनौँ। तर यहाँ हामी गर्नु सक्छौँ, जो जो जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गर्नुपर्छ यो कार्यक्रमहरू। सबैजना एक ठाउँ जम्मा हुने दरकार छैन। तर यो चाहिँ हाम्रो भविष्यको कुरा हो। आसाममा त्यत्रो जग्गा जमिन कागज पत्र सबै भएको 100-150 वर्षको इतिहास भएको मान्छेहरूलाई कसैले बाख्रा बेच्नु पर्दैछ, कसैले जमिन बेच्नु पर्दैछ, कोही घर बेचेर त्यो पनि दुःख दिनुको लागि के गर्दैछ यिनीहरूले? एउटा जिल्लामा मान्छे बस्छ, उसलाई अर्को जिल्लाको अफिसमा बोलाइन्छ, गाडी भाडा तिर्ने पैसा छैन, मेन्टल टर्चर, मेन्टल एगोनी कति छ उनीहरूलाई। यस्तो परिस्थितिको सामना उनीहरूले गरिरहेका छन्। हाम्रो त चिया बगानमा कसैको पनि छैन, 60% मान्छे त्यहाँ बस्छ। सिन्कोना बगानमा 15-20% मान्छे बस्छ, कसैको पनि छैन जमिनको मालिकले। यहाँ सरकारले डेभलपमेन्ट एरिया डिआई फन्डमा रेजिस्ट्रेसन गर्नु मान्दैन। दुई चारजना मान्छे होलान् पुरानो फ्यामिली, अलिक शिक्षित, उनीहरूसँग होला, हाम्रोमा छैन त। के हुन्छ अवस्था हाम्रो? त्यति बेला यो मान्छेहरू हुन्छ हाम्रो अगाडि, जसले आज आएर काँक्रालाई लाग्दैन, बाख्रालाई लाग्दैन भन्ने मान्छेहरू छ, कोही पनि हुँदैन यिनीहरू हाम्रो छेउमा। त्यति बेला आफ्नो लडाइँ आफै आफै लड्नुपर्ने हुन्छ। त्यसले गर्दा आज समय छँदै नै सङ्गठित भएर यो खालको फासिस्ट शक्तिको हामीले विरोध गर्नुपर्छ। म त सिधै भन्छु, धर्मको कुरा भनेको मनभित्रको कुरा हो। एउटा राम्रो मान्छे छ, अर्कोलाई सहायता गर्ने मान्छे छ, अरूको दुःखमा सहयोग गर्ने मान्छे छ, बाँडीचुँडी खाने मान्छे छ, कसैलाई कष्ट नदिने मान्छे छ भने त्योभन्दा ठुलो धार्मिक कोही पनि होइन। अरू जम्मै कथा हो, प्रमाण गर्नु के सजिलो न सजिलो छैन। धनको देवी लक्ष्मी हाम्रै हो त, भारतकै होइन। धनको देवी लक्ष्मी भारतको, संसारको गरिब देशहरूमा भारत आउँछ, अन्त त्यो साँच्चीकै लक्ष्मी हो छ कतै? विद्याको देवी सरस्वती पनि हाम्रै हो। अनि आविष्कारहरू चाहिँ जापानले गर्छ, अमेरिकाले गर्छ, इङ्ल्यान्डले गर्छ, जर्मनीले गर्छ। हामीलाई चाहिँ के गरेको त्यो देवी देवताले? हाम्रै हो त फेरि विद्याको देवी। अनि शक्तिको देवी दुर्गा र काली पनि हाम्रो अरे, पाकिस्तानले नै लिख लिख बनाउँछ कोही बेला, चाइनापट्टि फर्केर पनि हेर्दैन। यी जम्मै बाह्य कुराहरू हो। मार्क्सले त्यसै भनेको होइन, religion is the opium of the masses भनेर त्यसै भनेको होइन। यो अफिम हो जुन चाहिँ खुवाइएको छ हाम्रो मान्छेहरूलाई। अनि आज जय श्रीराम भनेन भन्छ। अरे जय श्रीराम भन्नुको लागि भोट हालेको हामीले? म मेरो आमालाई माया गर्छु, म मेरो आमालाई माया गर्छु भनेर म डोम्बर चोकमा जनसभा गरेर चिच्याएर कराउनु कि घरमा आमालाई पानी तताएर बिमारी हुँदाखेरि तातो पानी दबाई हेरिदिनु चाहिँ खास धर्म हो। यिनीहरू प्रचारमा छ, धर्ममा छैन। त्यसले गर्दा जो जो व्यक्तिहरू बीजेपीलाई सघाउनुपर्छ, बीजेपीले हाम्रो माग दिन्छ भनेर भन्छन्, मलाई त एकजना नयाँ नयाँ बीजेपीमा गएको राम्रै मान्छेले त ठुलै पदमा हुनेले, म गाडीमा तेल हाल्दै थिएँ, उसको पनि गाडी आइपुगेछ। अन्त मलाई आएर नमस्ते गर्दै, लु है दाजु, हामी त यो पालि कमल फुलाउँ भनेको भने। अनि मैले भने, अन्त भाइ हिलो जम्मा गऱ्यौ भनेर सोधेँ। हिलो बेगर त फुल्दैन कमल त, हो कि? अनि हिलो बेगर कमल फुल्दैन मात्रै होइन, हाम्रो त साहित्यमा सङ्गीतमा मुनाल, डाफे, सुनाखरी, गोदावरी, गुराँस, चाँप छ, के हुन्छ त्यसको चाहिँ? कमलले खाइदिन्छ त्यसलाई? आज यो बचाउने आन्दोलन हो भने सयपत्री र गोदावरी बचाउने आन्दोलन पनि हो, गुराँस र चाँप बचाउने आन्दोलन हो। हाम्रो होइन कमल, हाम्रो होइन। कमलको बारेमा त सुरु सुरुमा हाँसउठ्दो भाषण दिन्थ्यो सुभाष घिसिङले, मलाई अझै याद छ नि, यस्तो हँसाउँथे। अन्त उसको भाषण चाहिँ मान्छे हाँस्नुको लागि सुन्थ्यो। त्यो झन्डा चाहिँ प्रान्तीय मोर्चाको माथि रातो, तल हरियो, बिचमा कमलको फुल थियो। अन्त सुकेको एउटा जनसभामा हामी पनि गएको थियौँ कलेजबाट सुन्नु, यो झन्डा हेर्नुहोस् भने कि त्यो दिन चाहिँ झन्डा लानु भुलेको रहेछ, छैन झन्डा भएको ठाउँमा त। तर अब घिसिङले यो झन्डा हेर्नुहोस् भनिहाल्यो, सबैजना आँखा त गयो त्यता। यो माथिको रातो रङले इन्टरनेसनल रिभोल्युसन बताउँछ, रङै त छैन हो। तलको हरियोले ग्रिन रिभोल्युसन बुझाउँछ भने कि, अनि बिचको कमलले सबलाई स्वागत गर्छ, कम अल, सबजना आऊ भनेर। कमलको वर्षन चाहिँ त्यो खालको वर्षन हो कमलको। हो त्यो हाँस्दा हाँस्दा एउटा याद पनि गर्नुपर्ने कुरा के छ भने, कस्तो उटपटाङ र थोत्रे मान्छेहरूलाई हामीले हाम्रो भविष्यको जिम्मेवारी हातमा लगायौँ, केही नबुझेको मान्छेहरूलाई। आज मलाई आरबी राईहरूको माया लाग्छ, बाध्यतामा परे होला, यहाँ धेरै कुरा भयो। कम्युनिस्ट पार्टी मात्रै हुँदाखेरि पनि त्यो सक्रियता देखिँदैन होला, त्यसमा त्यो उग्रता, त्यो आक्रोश आउँदैन होला भनेर क्रान्तिकारी बनाएन। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गएर जसको विरोधमा लड्नु पर्ने त्यसलाई समर्थन गर्नुको लागि बसै बिचराहरू। अघि नै लेखनाथ भाइले भनिहाले नि, खायो बीजेपीले, खायो उनीहरूलाई। यो अलिकति पढेको हुनु पर्दो हो, राम्रो अध्ययन गरेको मान्छे छ भने साह्रै डर लाग्दैन। यहाँ अरू पार्टीहरू चाहिँ कस्ता भयो भने नि, आफू उभिएर बोल्नु नसक्ने अनि अर्कोकोमा लहरा बेरिएर माथि गएर घाम पाइन्छ कि भनेर चढ्नु खोज्ने, यो मनोवृत्ति राजनीतिमा आउनु ठिक होइन। तर राजनीतिमा दुर्भाग्यवश त्यो मनोवृत्ति आयो। हामीले आशा गरेको केही गर्न सक्छन् यिनीहरूले भनेको मान्छेहरू जम्मै सोत्तर भए उतापट्टि गएर। र आज बीपी बजगाई भाइ कुनै दिन भन्नुला, मलाई व्यक्तिगत केही भन्नु मन छैन, तर 96 सालमा मैले भाषण गरिहिँड्दा, भुटानको शरणार्थीको लागि भाषण गरिहिँड्दाखेरि चाहिँ उसले मेरो मिटिङको रिपोर्ट लेख्थ्यो र बेलुका मलाई पढेर सर ठिक भयो यो भनेर सुनाउँथ्यो। बिचमा 2017मा जसरी अचानक अचानक दिल्लीबाट कोही बेला राजस्थानको जसवन्त सिंह झरे त कोही बेला आसनसोलको के अरे आलुवालिया झरे, अनि कोही बेला मणिपुरबाट विष्टहरू आए, त्यस्तै प्रकारले 17मा फुत्तै कुनै कसरी निक्ले बजगाई भाइ पनि। थुप्रै कुरा छ, त्यता नजाउँ। ऊ चुनावमा उठेको छ, म उठेको छुइनँ, अनि मेरो एजेन्डा त्यो होइन। बजगाई सजगाई भन्नेहरू सानो सानो घुसुनाहरू हुन्। यहाँ अमित शाह उभिएर बसिरहेछ, उसले भन्छ क्रोनोलोजी सुन, पहिला एनआरसी बादमा सिएए भन्छ। उसकै प्रधानमन्त्रीले चाहिँ जनसभामा के भन्छ, कौन कह रहा है एनआरसी होगा, कहाँ पर है डिटेन्सन क्याम्प, कहीं नहीं है भन्छ। आसाममा डङ्की डङ डिटेन्सन क्याम्पको फोटोहरू चाहिँ राष्ट्रिय च्यानलले देखाइरहेको छ। यति साह्रो झुट बोल्ने मान्छे यो देशले कहिले पनि भेटेको थिएन। त्यही कारण सम्पत सरले एउटा कवितामा भनेको छन् कि पार्लियामेन्ट तो पार्लियामेन्ट, अब लाल किला से भी झूठ बोला जा रहा है। अरे कि अब यो चाहिँ पञ्च लाइन चाहिँ यहाँ छ, लेकिन जब बोलने वाले और सुनने वाले दोनों को मालूम हो कि ये झूठ है तो ये अपराध नहीं है। भन्नेलाई पनि थाहा छ, सुन्नेलाई पनि थाहा छ यो ढाँटै हो भनेर। बजाउ ताली, सिद्धूले भन्छ नि काङ्ग्रेसको ठोको ताली भन्छ नि, अब बजाउ ताली, अरू के गर्नु सक्छौँ हामी? बिचमा यहाँ एउटा चिठी निकै भाइरल भयो, अहिले पनि यहाँ कुरा हुँदैछ। निकै तहल्का मचायो त्यो चिठीले। चिठी मसँग छ, आरएसएसले लेखेको भनेर पठाइएको यो चिठी मेरोमा आएपछि त्यहाँभित्र हालेको मैले नै हो, तर मेरोमा 2019मा आएको यो चिठी। यो चिठी मेरोमा 2019मा आयो। म लोकसभाको इलेक्सनमा बिजी छु, अनि यसो अगाडिको दुई तिन लाइन पढेँ, हिन्दीमा केही बुझिनँ पनि, अनि फुर्सद पनि थिएन, त्यसलाई त्यतिकै फ्याँकिराखेँ। म क्याम्पेनमा हिँडेँ, भयो होइन, सबले खिच्यो होइन। त्यहाँदेखि म त क्याम्पेनमा हिँडेँ, मलाई चिठीसँग केही मतलबै छैन। त्यस्तो चिठी त यति थुप्रो आउँथ्यो, यति थुप्रो आउँथ्यो। कसैले काम मागेर चिठी, कसैले सुझाव दिएर पनि लेख्थेँ। अब लेखक भएपछि त्यस्तो हुन्छ नि। जति बेला म पोलिटिक्स गर्दै थिएँ, हप्तामा तिनवटा आर्टिकल मेरो सुनचरीमा छापिन्थ्यो। सिक्किमदेखि लिएर आसामदेखि लिएर ठाउँ ठाउँको मान्छेहरूले मलाई यो विषयमा बोलिदिनुहोस्, लेखिदिनुहोस् भनेर जम्मै उनीहरूको डाटा दिएर पठाउँथे। तपाईँहरूलाई एउटा मात्रै उदाहरण भन्छु। मलाई कहाँ इन्टरनेसनल ल थाहा छ, म कानुनको विद्यार्थी नै होइनँ, तर मलाई कसैले त्यति बेला सुभाष घिसिङले यो नोमेन्स ल्यान्ड र लिज होल्ड ल्यान्डको मुद्दा चाहिँ मैले इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा फाइल गरेको छु भनेर प्रचार गरे। अब कुनै पनि पार्टीको भक्त भएपछि नेताको कीर्तन गाउनु नै हो, सबले कीर्तन गाए। अनि मलाई चाहिँ कसैले पठाइदियो, त्यो हेगको कानुनै पठाइदियो, स्ट्याचुट नै पठाइदियो। अनि मैले हेगको बारेमा पढेँ। पढेपछि थाहा पाएँ, उसले त देखि देखि हामीले जनतालाई जोतेको रहेछ, हेगमा त जानु सक्दैन रहेछ भन्ने थाहा पाएपछि मैले एउटा लेख लेखेँ। त्यो लेख लेखेपछि के भयो थाहा छ तपाईँहरूलाई? अब धेरै अगाडिको कुरा, अहिले जो जेएनएलएफमा उग्रसित काम गर्दैछन् तिनीहरूमध्ये कतिजना जन्मेको पनि थिएन होला, कोही जन्म्यो भने नर्सरी स्कुल पढ्दै थियो होला, तिनीहरूलाई केही थाहा छैन। हामीले देखेको छौँ नि घिसिङलाई, हामीले भोगेको छौँ, हामीले।